सुधासार सन्मार्ग दर्शनको पहिलो पाठको दोस्रो विषय भ्रान्ति सुखमा होइन, गुरु ज्ञानमै शान्ति छ। सम्झन्छु पहिले मनमा अहिले बन्दी छोर गुरुलाई, दिनुभो दान पारखी ज्ञान भड्केको भुरोलाई। सक्दिन तिर्न हजुरको ऋण हे दीन दयाल, पर्खाई पर्खाई सबै जाल देखाई बुझाई सकल। बताई हाल चिनाई जाल हे नाथ कृपालु, दुखीको उद्धार गर्नुभो सुधार हे दीन दयालु। सहज ध्यान तत्त्वको ज्ञान खुबै नै भर्नुभो, हृदयभरि कुवृत्ति थियो निवृत्ति पार्नुभो। खोज्दामा शान्ति परेर भ्रान्ति बाहिरै डुलेको, छुट्याई भ्रान्ति साँच्चैको शान्ति आफैमा लुकेको। पूर्वको कमाई मायाले समाई खेलेछ यहाँ खेल, जीवलाई भुलाई संसारमै डुलाई रचेछ बन्दी जेल। चेतना चरी ज्ञान गुणले भरी भएर के गर्नु, नचिनी जाल मायाको खेल जन्मिनु हो मर्नु। मायाको खेल अनौठो जेल जीव धेरै परेका, गुरुले हेर्दा परख गर्दा बिरलै बचेका। दयालु हजुर पारख ज्ञान प्रकाश गर्नुभो, दुःखलाई देख्ने विचार गर्ने तिनैमा भर्नुभो। काम र क्रोध लोभ र मोह नदेख्ने दामलाई बाँधिए यसमा परेर बसमा विषय मदपी। अहङ्कार गरी अनादिदेखि भुलेको जीव यो, नचिनी बन्धन मानेर तन्धन 84 पर्न गो। पाप र पुण्य दुई साथी जीवका अनादिदेखिका, यसैको आधार सुख र दुःख जीवले भोगेका। दुःखलाई चिनी सुखलाई पाउने धर्म यो मानवको, अनुमान छाड्ने प्रत्यक्ष मान्ने धर्म नै पारख हो। सांसारिक भोग तनलाई रोग भोग्दामा दानव भो, कल्पना तोड्ने मनलाई मोड्ने विवेकी मानव हो, विवेकी मानव हो।
जीव हो सत्य वेदका वाक्य बुझेनन् धेरैले। कल्पना भरी यो पूजा गरी छुटाउने कसले। अहंकार भरी जहाँ आनन्दै गरी कर्मैमा बेरियो। नचिनी जेल आफैले नेल कसेर झेलियो। झाल सबै फाँडी पारख ज्ञान बाणी उद्धार गर्नु भो। हे दीन दयाल दुखीका कृपाल मुमुक्षु तार्नु भो। सार सार जानी सत्यलाई मानी छुट्टिने पार भए। अज्ञानी जीव हे हरे शिव मिथ्यामा रमाए। पदार्थ कच्चा नभई जम्मा सामान के बनोस्। कल्पना मनको भकारी भरी नखाई अघाओस्। संसारमा आज जे भए काज मानवकै then हो। मनले मानी सबैलाई बानी उसैको ऐन हो। ऐनमा परी जीव यो चरी बाँधियो बेसरी। मनमा पसी नगरी परख छुट्टिने कसरी। अनादिदेखि गरेर सेखी बिर्सियो आफूलाई। कल्पना मनको छ दृश्य झुठो नभुलौँ आफूलाई। इच्छा नै मनको बन्धन तनको नचिनियो जाल। फेरि नि विचार नगर्दा परख दृश्यमै निहाल। शिव नै जीव हो जीव नै शिव बन्धन छुटाउँदा। अभिमान गर्दा जन्मनु पर्छ सत्यलाई लुकाउँदा। जीव नै सत्य वेदका वाक्य नभुलौँ अरूमा। वेद र नीति छन् अनगिन्ती बाँधने जालमा। कर्मको मर्म नबुझी धर्म भुलयो जनको। विविध इच्छा नबुझी मिथ्या बन्धन मनको। पुण्यको कमाई भाग्य नै उदाई पुज्दछ त्यसले। नत्र त शब्द हुन्छन् है बन्द बुझ्दैन कसैले। शब्दका अर्थ बुझ्नलाई पर्ख सङ्गत साधुको। यो जीव जागे खुल्नेछ भाग्य अनि त जादु भो। साधुको सङ्गत आफ्नै हो पङ्गत नभुल कसैले। मनको सुख भ्रम र दुःख छुट्दछ यसैले। चैतन्य जड सद्ग्रन्थ पढ गर न विचार। अनादिदेखि रहेका सबै भ्रमलाई सुधार। नश्वर विश्व शास्त्रका अनुसार सत्य छ आत्मा। झुटोलाई फालौँ सत्यलाई मानौँ छ आफ्नै साथमा। अहंकार गरी संसारैभरि खोजे नि भेटिन्न, सत्यलाई छोडी संसारै डुली यो दुःख मेटिन्न। शास्त्र छन् साक्षी विश्वास राखी सत्यलाई पक्रनु, विवेकले छानी सार सत्य मानी फुल झैँ फक्रनु। जीवमा इच्छा प्रबल हुने शरीरमा रहँदा, प्रकृति मोह बलियो हुन्छ भ्रमले घिच्याउँदा। यी दुईको मेल मायाको खेल जीव पर्छ बन्धनमा, मायाको जाल नजानी खेल बाँधियो तन्धनमा। गुरुको भक्ति भित्रको शक्ति जगाउने पुरुषार्थ, अज्ञानमा भुले कुसङ्ग गरे यो जीवन अनर्थ। निर्णय ग्रन्थ पारखी सन्त सङ्गर्नु चिनेर, रिझाउनु उनलाई दिएर सेवा कल्याण सम्झेर। अक्षय धन पारख ज्ञान सबैमा पृथक छ, आत्मालाई चिने स्वरूप जाने दुःखबाट छुट्दछ। देखिने दृश्य जडै हो पक्का नश्वर यो हो यो सबै, देख्ने द्रष्टा सत्य हो पक्का नासिन्न त्यो कबै। यी दुई तत्त्व ज्ञान हो सत्य शाश्वत विधान हो, दृश्यलाई छोड्ने द्रष्टामा रहने सहज ध्यान हो। पृथ्वी अग्नि जल र वायु बाहिरी स्थूल जड, मन बुद्धि चित्त अहंकार सबै यी भित्री सूक्ष्म जड। जडको धर्म एक रस हुन्न सधैँ नै अस्थिर, यी सबलाई जान्ने हृदयवासी चेतन सुस्थिर। प्रकृति धर्म लाग्दछ धर्म भर्म जीवलाई भुलाउन, चमत्कार देखाई जीवलाई भुलाई 84 डुलाउन। चेतनको धर्म छुट्याई भर्म आफैमा सुधा सुस्थिर, सबैलाई जानी सत्यलाई मानी स्वधाममा गम्भीर। यी कुरा भुली दृश्यमा डुली भ्रममा परेर, जडकै धर्म गर्दछ कर्म शरीरमै रमेर। देह र आत्मा यी दुई भिन्न यो जान्नु सत्य हो, नचिन्दा सत्य झुटोमा भुल्दा त्यो आत्महत्या हो। त्यसैले बन्धु कल्याण गरे सद्गुरु चिनेमा, हुनेछ उद्धार भित्रको सुधार गुरुको कृपामा। जो आए यहाँ ती जान्छन् वहाँ खाली हात खोलेर, ज्ञानीले लान्छन् धर्मको भारी अज्ञानी रोएर। साधुको सङ्गत नछुटाउ पङ्गत यही छ महान, गरिदिन्छन् सुधार जीवको उद्धार बनाई जहान। मौका छ राम्रो काम गर्न हाम्रो पाएको जुनी यो, गरेर काम जाऊ आफ्नै धाम अनि काम सफल भो। अज्ञानको पासो परेर दुःख भोग्दछ यो जीव, ज्ञानको ज्योति बालेर एकरस बसौँ न हे शिव। यही काम हाम्रो गर्नु छ जन हो फालेर कसमल, चेतनलाई चिन्न आफैमा रम्न नगरौँ अलमल। आफूलाई छोडी अरूमा भुली बेकाम जीवन धन, भुल यो मनको मेटाई सधैँ पवित्र पारौँ मन। साधु सङ्ग र सद्ग्रन्थ पढ जीवन सुधार, लिएर सार हौ भव पार यही काम विचार। इन्द्रिय दशका नपर्नु बसमा मनलाई फर्काए, यसरी बस्दा परेको कष्ट प्रारब्ध बुझौँ भाइ। सन्तोष धन वैराग ज्ञान विवेक विचार, यी काम गर्न नमाने मन ज्ञानले पछार। वैराग्य आसन मनलाई शासन जागा नै भएर, जहाँ जहाँ पुग्छ यो मन पापी फर्काउनु गएर। आफैमा राख्दा यो जीव जाग्छ यही काम गाह्रो छ, अभ्यास गर्नु भित्र नै हेर्नु यही काम प्यारो छ। हे सज्जन प्यारे दुःखलाई जाने संसारभरिको, माया र मोह रोग र शोक जनमैभरिको। मायाले छोपी अल्पलाभदेखि मूलधनै गुमायौँ, मेरो र तेरो 84 फेरो नबुझी रमायौँ। नजानी स्वरूप लिएर बहुरूप खेल खेल्यौँ भ्रमैमा, त्यसैको फल मायाको छल बार बार गर्भैमा। सपनाको सुख बिउजँदा दुःख संसारै भुल्दछन्, नजान्दा करम पर्दछ भरम घर घर घुम्दछन्। भ्रमलाई चिनाई मनलाई चेताई जगाउने सत्सङ्ग, सङ्गत गरौँ यही भर परौँ छानेर सुसङ्ग। सङ्गतले छुट्छ कुसङ्गी सङ्गत छुट्नेछ जग दुख, यसैमा रमाई गरेमा काम मिल्नेछ स्थिर सुख। नश्वर धन कमाउने मन सबैले गर्दछन्, शाश्वत धन नकमाई ज्ञान संसार छोड्दछन्। यसैले दुःख मिल्दैन सुख फेरि है जन्मेर, सुखको लागि पारख ज्ञान सिकौँ नबसौँ पन्छेर। पाएर ज्ञान गरेर ध्यान एकान्त स्थलमा, सुखको रास एकान्त बास हृदय स्थलमा। उद्धारको लागि सद्गुरु सरी को छ र जगतमा, यसैले प्यारे सद्गुरु खोजे नघुम फोकटमा। निज ज्ञान जस्तो छैन है अर्को मनुष्यहरूलाई, आफूलाई छोडी अज्ञानमा भुली भएर भसुराई। संसारमा छन् बेगिन्ती ज्ञान त्यसबाट अल्प लाभ, जीवको उद्धार हुनेछ सुधार स्वरूपमै पुरा लाभ।
त्यसैले प्यारे निज ज्ञान धरे ज्ञानैमा लगाऊ मन। महान ज्ञान उत्तम धाम मिल्नेछ शाश्वत धन। राम्ररी हेरी अध्ययन गरे सार मिल्छ गुन्दामा। असारको धन्दा कष्टको फन्दा निहाल त्यागमा। सार सत्य जाने विवेकले छाने निर्णय बुद्धिले। जानाउनी सार गरेर विचार छुटाउने युक्तिले। जन्म र मृत्यु बार बार हुन्छ रोगले सताउँछन्। दुःखका शूल विवेकले ठम्याई विचारी छुटाउँछन्। सत्यमा तप त्रेतामा यज्ञ द्वापरमा पूजन। युगअनुसार हुन्छ बुझ्नेले बुझ्छ कलिमा सो ज्ञान। ज्ञान नै श्रेष्ठ शास्त्रले भन्छन् लागौन ज्ञानैमा। एकान्तै बसौँ पलेटी कसौँ स्वरूप ध्यानैमा। आफूलाई चिने स्वरूप जाने छुट्दछ सबै दुःख। श्रेय छ धर्म आत्माको मर्म बुझेमा सबै सुख। लिएर दया क्षमावान बन्नु नमार्नु कुनै जीव। जति छन् प्राणी सो जाति मानी हुन है स्वरूपसी। सन्तको चरण पर्नु है शरण यो काम सरीको। मिल्दैन दर्शन योग र पूजा गर्दैमा हरिको। प्रथम पूजा आत्माको हुन्छ दोस्रोमा सन्तको। तेस्रोमा पूजा मूर्तिको गर्छन् यो काम कान्छो हो। सबैले जानुन् यी वचन मानुन् बुझेर शास्त्रको। पारख दृष्टि शास्त्रको मर्म मानव मात्रको। श्रेय छ गर्नु स्वरूपमा रम्नु संसारै झुटो छ। सबबाट छुट्नु आफैमा लुक्नु यसैमा सुख छ। आफूलाई भुल्दा नजान्दा कर्म 84 परिन्छ। नजान्दा सत्य काम नभई फत्ते गर्भमै परिन्छ। गर्भको दुःख संसारी दुःख मेटाउने उपाय। गुरुको चरण लिएर शरण यही बाटो देखाए। यही नै योग यही नै पूजा यही नै तपस्या। पारखी ज्ञान स्वरूपको ध्यान छ नै सत्यता। विषय सुख भ्रमले हुन्छ क्षणिकै सो पनि। अनेक दुःख अनेक ठक्कर नचेत्ने तैपनि। जानेर पनि पाप गर्ने बानी अनादिदेखिको। धर्ममा लागुन सबै नै जागुन भनेर लेखेको। जीवनलाई हानि खानी र बाणी दुई जाल रहेका। कोहीले छोडे खानी है जाल बाणीमा अल्झेका। कुटुम्ब कुल नाता र गोता खानीका जाल हुन्। शब्दका अर्थ नबुझ्नु चाहिँ बाणीका जाल हुन्। जाललाई फाड्न तत्त्वलाई जान्न परख गर्नु है। विवेक र विराग आत्माको प्रेम सुसङ्गमा लाग्नु है। बाणीको परख गरेर विचार अगाडि बढ्नु छ। साधुको सङ्गत यही छ सार्थक सतपथमा लाग्नु छ। अल्पलाभ छोडी मनलाई मोडी बसाउन धीर भई। पूर्ण लाभ पाउन सङ्गतमा धाउन जागाउन वीर भई।
भाग्यले मिल्यो मनुष्य चोला नफालौँ मफतमा। विषय भुली 84 घुम्दा परिन्छ सकसमा। कुल्ची र मिल्ची बाटोमा पार्छन् कृमिको योनिमा। हलोमा हाल्छन् खेत जोत्न लाउँछन् गाई भैँसी योनिमा। अनन्त कष्ट पशुमा पर्छन् रोएरै सहनु। थिचिनु कुटिनु बाँधिनु पर्ने अन्त्यमा रेटिनु। भोक र प्यास सहनै पर्ने भाषा कोही बुझ्दैनन्। शरीरमा टोक्छन् उपियाँ डाँठ कम दुःख हुँदैनन्। दुःखको बयान सकिन्न लेखी चेताउन अब त। बुझेर मर्म गरौँ है धर्म स्वरूप ज्ञान अब। सुख दुःख दिने कोही छैन अरू सब आफ्नै कर्म हो। कर्मको सुधार हो आफ्नै उद्धार दया मूल धर्मको। नखोजौँ कतै ईश्वर छ भित्रै स्वरूप चिनेमा। पारख ज्ञान सिकौँ हृदय ज्ञान पसौँ हेर्नलाई सिनेमा। सद्धर्म जाने विवेकले छाने पृथकै रहेको। मतमतमा बुझ आफैलाई चिन यही श्रेय भएको। दुई आँखा हाम्रा बाहिरै देख्छन् रमाउँछन् बाहिरै। प्रत्यक्ष छोडी ज्ञान दृष्टि फोरी नबसौँ अन्धो भई। पुण्यको फल मनुष्य तन बार बार मिल्दैन। स्वरूप चिनौ स्वधर्म गरौँ पस्ताउनु पर्दैन। संसारको सुख छो स्वप्न जस्तै नभुलौँ यसैमा। सबबाट छुट्दा परख गर्दा आफू त शेषमा। यसरी पृथक बुझेर स्वरूप हौ भिन्न सबैजन। सब शास्त्र सार विचार गर पारखी हे सज्जन। ज्ञानको पुञ्ज आत्मा हो हाम्रो सबको छ कारण। द्रष्टा छ सत्य आफैमा रम्ने सधैँ नै जागरण। जसको कारण जिउनु र मर्नु छुटिन्छ फगत। उसैलाई भुली संसारै डुली के पाउनु भन त। यसैलाई चिन्न भएर भिन्न परख गराउन। दयाका खानी सद्गुरु छानी शरण पराउन, शरण पराउन, शरण पराउन। सद्गुरुदेव की जय।